नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा उपस्थित भएको छु आज हाल साउदीमा कार्यरत झापा बुटाबारीका यदु रिजाल सरको निकै मिठास शब्दहरूले बनेको एउटा गजल लिएर। गजल यसरी सुरु हुन्छ। मायामा तिमीले नै जित्नु हार नहोस् कहिल्यै पनि, मायामा तिमीले नै जित्नु हार नहोस् कहिल्यै पनि, बोलीमा चुलेसी झैँ तिखो धार नहोस् कहिल्यै पनि, बोलीमा चुलेसी झैँ तिखो धार नहोस् कहिल्यै पनि। मायामा तिमीले नै जित्नु हार नहोस् कहिल्यै पनि, बोलीमा चुलेसी झैँ तिखो धार नहोस् कहिल्यै पनि। तिम्रो वियोगमा छटपटिएर आधा रात काटेको छु, तिम्रो वियोगमा छटपटिएर आधा रात काटेको छु, मेरो मुटु जस्तो तिम्रो मुटु बेकार नहोस् कहिल्यै पनि, मेरो मुटु जस्तो तिम्रो मुटु बेकार नहोस् कहिल्यै पनि। तिम्रो वियोगमा छटपटिएर आधा रात काटेको छु, मेरो मुटु जस्तो तिम्रो मुटु बेकार नहोस् कहिल्यै पनि। मायामा तिमीले नै जित्नु हार नहोस् कहिल्यै पनि, बोलीमा चुलेसी झैँ तिखो धार नहोस् कहिल्यै पनि। मन भएकोलाई हेर्दै हुन्थ्यो धन भएकोलाई हेर्छौ सधैँ, मन भएकोलाई हेर्दै हुन्थ्यो धन भएकोलाई हेर्छौ सधैँ, मन रुवाउने मायाको त्यो व्यापार नहोस् कहिल्यै पनि, मन रुवाउने मायाको त्यो व्यापार नहोस् कहिल्यै पनि। मन भएकोलाई हेर्दै हुन्थ्यो धन भएकोलाई हेर्छौ सधैँ, मन रुवाउने मायाको त्यो व्यापार नहोस् कहिल्यै पनि। मायामा तिमीले नै जित्नु हार नहोस् कहिल्यै पनि, बोलीमा चुलेसी झैँ तिखो धार नहोस् कहिल्यै पनि। एउटै चाहना छ मेरो सदा तिमीलाई खुसी देख्ने, एउटै चाहना छ मेरो सदा तिमीलाई खुसी देख्ने, मै सहुला चोट तिमीलाई चोटको मार नहोस् कहिल्यै पनि, मै सहुला चोट तिमीलाई चोटको मार नहोस् कहिल्यै पनि। एउटै चाहना छ मेरो सदा तिमीलाई खुसी देख्ने, मै सहुला चोट तिमीलाई चोटको मार नहोस् कहिल्यै पनि। मायामा तिमीले नै जित्नु हार नहोस् कहिल्यै पनि, बोलीमा चुलेसी झैँ तिखो धार नहोस् कहिल्यै पनि। कसैले तिमीलाई मन पराएका छन् होला मैले जस्तै, कसैले तिमीलाई मन पराएका छन् होला मैले जस्तै, अरूलाई फसाउन मायामा हतियार नहोस् कहिल्यै पनि, अरूलाई फसाउन मायामा हतियार नहोस् कहिल्यै पनि। कसैले तिमीलाई मन पराएका छन् होला मैले जस्तै, अरूलाई फसाउन मायामा हतियार नहोस् कहिल्यै पनि, अरूलाई फसाउन मायामा हतियार नहोस् कहिल्यै पनि। मायामा तिमीले नै जित्नु हार नहोस् कहिल्यै पनि, मायामा तिमीले नै जित्नु हार नहोस् कहिल्यै पनि, बोलीमा चुलेसी झैँ तिखो धार नहोस् कहिल्यै पनि, बोलीमा चुलेसी झैँ तिखो धार नहोस् कहिल्यै पनि। निकै मिठो गजल कोर्नुभयो आदरणीय आत्मीय साथी यदु रिजालजीले। यहाँहरूले भने कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। म तपाईँहरूकै साथी श्याम लम्साल। हस्त, धन्यवाद, नमस्कार।